2 वर्ष अघिको भूकम्पमा भत्किएको धरहराको पुनर्निर्माण थालनी हुनु अगावै पुनर्निर्माणकै विषयलाई लिएर विवादमा तानिएको छ। मन्त्री परिषदबाट धरहरा बनाउने जिम्मा पाएको नेपाल टेलिकमले आफ्नो व्यापारिक प्रयोजनका लागि समेत प्रयोग गर्ने प्रस्ताव गरेपछि विवादित बनेको हो।
भूकम्पका कारण ठुटे बनेको धरहरालाई यथावस्थामै संरक्षण गरी गोसारा हुलाक र टक्सार विभाग समेतलाई समेटेर 42 रोपनी क्षेत्रफलमा नयाँ बनाइने धरहरा पुनर्निर्माणको लागत 3 अर्ब रुपैयाँ अनुमान गरिएको थियो। तर टेलिकमले पछिल्लो पटक 8 अर्बसम्मका 3वटा प्रस्ताव अघि सार्यो, जसमा कुल क्षेत्रफलको 33% जमिन आफ्नो व्यापारिक प्रयोजनका लागि निर्माण गर्ने उल्लेख गरेको थियो।
धरहराको तीनवटा मोडेलहरू आइराखेको छ। मैले चाहिँ दूरसञ्चार प्राधिकरण, पुरातत्व विभागलाई र एनआरएकै साथीलाई के भनेको छु, त्यसको फ्लेक्स बनाएर हामी धरहरा वरिपरि टाँसिदिउँ 15 दिनसम्म, ताकि जनताले हेरोस् कुन तीनवटा मोडेल चाहिँ ठिक हुन्छ र हामीलाई सुझाव आओस्। किन जनताको मन जितेरै बरु ढिलो होस् तर जनताको मन जितेर नै सम्पदाहरू पुनर्निर्माण हुनुपर्छ।
धरहरा बनाउन नागरिकबाटै सहयोग हुने अपेक्षासहित सरकारले मेरो धरहरा मै बनाउँछु अभियान पनि नचलाएको होइन, तर 2 वर्ष बितिसक्दा पनि निर्माणको सुरसार छैन। सर्वसाधारणबाट आएको सहयोग, निजामती कर्मचारी र नेपाली सेनाले दिएको सहयोगसहित करिब 3 करोड रुपैयाँमा थप रकम नेपाल टेलिकमले दिने सहमति अनुरूप सरकारले टेलिकमलाई धरहरा बनाउने जिम्मा दिएको थियो।
8 रोपनी एरियाको जमिन हामीलाई दिनुपर्छ भनेर फेरि नयाँ प्रस्ताव आयो। यसरी पटक्कै पछि नयाँ नयाँ प्रस्ताव टेलिकमले ल्याएर हामी 7 अरब खर्च गर्छौँ भन्ने हिसाबमा दिन हामीलाई त्यो म्यान्डेट छैन।
तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले महारानी त्रिपुरा सुन्दरी देवीको सम्झनामा 1882 सालमा 11 तले धरहरा बनाएका थिए। 1990 सालको महाभूकम्पमा भत्किएपछि 9 तला मात्र कायम गरिएको धरहरा 2 वर्ष अघिको भूकम्पले फेदैसम्म भत्किएको छ। धरहरा ऐतिहासिक सम्पदा मात्र नभई नेपालकै परिचित धरोहर समेत हो। धरहरा रहेको सुन्धारा क्षेत्रलाई सार्वजनिक महत्त्वका साथ उपयोग गर्न मिल्ने गरी तत्काल निर्माण अघि बढाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समाल र पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।